एकाएक सर्वोच्च अदालतको बाहिर दुई न्यायाधीशको टाउकोमा गोली हानेर हत्या भएको जिकिर, कसले चलायो त गोली, यसको पुरा जानकारी। घट्यो बिहानै यस्तो घटना। डोटीमा चट्याङ लागेर एकजनाको मृत्यु, 7 जना घाइते भए। 4 देशीय T20 series कुवेतद्वारा नेपालले 168 रनको लक्ष्य। मकवानपुरको बकैयामा बस दुर्घटना हुँदा 31 जना घाइते। नेपालगञ्जमा 2 वडामा आवासीय बिमा सुरु। मिश्र प्यानलको जित सुनिश्चित बन्दै। डोटीमा चट्याङ लागेर आमाको मृत्यु, 4 छोराछोरी घाइते। रोकिराखेको मोटरसाइकललाई ट्रकले टक्कर दिँदा चालकको ज्यान गयो। बझाङमा चट्याङ लागेर धौले बोहराको मृत्यु भएको जिकिर। नेपाल बारमा सत्ता गठबन्धनको कब्जामा ठूलो मतान्तरले जित नजिक मिश्र समूहको प्यानल। काठमाडौँ उपत्यकामा भारी वर्षासँगै तुवालो पनि क्रमिक रूपमा हट्ने। भैरव अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुँदा व्यावसायिक तनावमा प्रधानमन्त्री र मन्त्रीलाई प्रवेशमा रोक लगाइने। तीन कुने घटनाको छानबिनका लागि नागरिक छानबिन आयोग गठन गरिने। मेरो जीवनको ग्यारेन्टी भए 24 घण्टाभित्र सार्वजनिक हुन्छु, दुर्गा परसाईको जिकिर। नेपालमै के हुँदैछ यस्तो दिनदहाडे गोली हानेर हत्या गरियो। रवि प्रकरणमा पक्राउ, प्रहरीको गैर कानुनी हरकतबारे मानव अधिकार आयोगमा ध्यान आकर्षण। मकवानपुरको बकैयामा बस दुर्घटना हुँदा 31 जना घाइते। शिक्षक महासंघ भन्छ विगतको सहमति मन्त्री परिषदबाट पास गरेपछि मात्र वार्ता। बंगालको खाडीको जलवायुयुक्त हावाको प्रभाव देशभर वर्षाको सम्भावना। तुवालो क्रमिक रूपमा हट्ने। काठमाडौँ उपत्यकामा हावाहुरी र चट्याङसहित वर्षा। मध्य प्रदेश पूर्व प्रमुख सभा समक्ष राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश। ठूलो मतान्तरले बारमा काङ्ग्रेस एमालेको कब्जा। राष्ट्रपति र उपराष्ट्रपतिले व्यक्त गरे जैन धर्मको प्रवर्तक महावीर जयन्तीको शुभकामना। रासपाकी नेत्री ज्वाला सङ्ग्रौला विरुद्ध अपहेलनाको मुद्दा। लाल आयोगको प्रतिवेदन अनुसार डेडिकेटेड र ट्रङ्कलाइनको बक्यौदा उठाउन ताकेता। पूर्व उपराष्ट्रपति पासाङ उपाध्यक्ष बन्दा माओवादी केन्द्रमा भुइँचालो गयो। दबावमा खुमलटार प्रचण्ड कसरी अगाडि बढ्लान् त? फेसबुकमा उत्तेजक अभिव्यक्ति लेख्नेलाई 20 दिन थुनामा राख्न अनुमति। सहकारी प्रकरणमा प्रकरणको अभियुक्त एवं आफ्नो सभापति रवि लामिछाने राति नै गिरफ्तारी दिन्छु भने रासोपा अहिले खनिँदैछ अदालत र प्रहरी विरुद्ध। 125% कर भन्सार लगाएपछि चीनसँग कुराकानी गर्ने ट्रम्पको उद्घोष। प्रधानमन्त्रीलाई गगन थापाको यस्तो सुझाव। कोशी र मध्य प्रदेशमा भारी वर्षा हुने, अन्य प्रदेशमा कति छ त वर्षा? बझाङमा चट्याङ लाग्यो, एकजनाको मृत्यु। जय पृथ्वी राजमार्गमा पहिरोले आवत जावत ठप्प। फेसबुकमा नेपाल, श्रीलङ्का र बङ्गलादेशको बाटोमा अगाडि बढ्नुपर्छ भनेर लेख्ने व्यक्ति पक्राउ परे। पूर्व राजाका ज्वाइँ गएकै हुन् त दुर्गा परसाईकोमा पैसा बोकेर। यसको पुरा जानकारी। दुर्गा परसाईले भने, म नेपालमै छु, नेपालभित्रै छु, मेरो जीवनको ग्यारेन्टी भए 24 घण्टाभित्र सार्वजनिक हुन्छु। ट्रोल र मिम बनेपछि दुर्गा परसाईको आपत्ति ग्रीन स्क्रिन भिडियो मार्फत भने मलाई अचम्म लाग्यो। अदालतले फैसला गरेको 12 वर्षपछि खुमबहादुर खड्काको सम्पत्ति जफत गर्दै सरकार। दुई न्यायाधीशको मतभेदपछि मगाइयो पेन ड्राइभ। फिल्मी शैलीमा रविको बेडरुमभित्र प्रहरी। र चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा माओवादी केन्द्रका नेताहरू गए चीनको चोङकिङमा। के हुँदैछ चोङकिङमा? स्थानीय तहको मौलिक लिपि र भाषाको प्रयोग गर्न आग्रह। कुवेतले नेपाललाई दियो 168 रनको लक्ष्य, पछ्याउँदै नेपाल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा परसाईले आफू नभागेको बताएका छन्। बुधबार मिडियामा सामाजिक सञ्जालमा एक भिडियो राख्दै परसाईले भने, म भागेको होइन, अघिल्लो दुईवटा घटनामा भागेको थिएन, यो घटनामा जोगिएको मात्र हुँ। परसाईले थप भनेका छन्, म रहेँ भने यो अभियान जनविद्रोह सफल हुन्छ, म नै रहेन भने यो जनविद्रोह दबाएर जान्छ। उनले आफूले नेपाल र नेपालले बचाउन चाहेको उल्लेख गरेका छन्। चैत्र 15 गते तिनकुनेमा भएको घटनामा ज्यान गुमाएका सबिन महर्जन सुरेश परिवार सजकको परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा समेत गरेका छन्। आफू मानवाधिकारवादीको रोबरमा सार्वजनिक हुन तयार भएको भिडियो मार्फत बताएका छन्। मलाई प्रहरीले खोजिरहनु पर्दैन, म नेपालमै छु, कुनै ठाउँमा मानवाधिकारवादी र वकिलहरूको रोबरमा सार्वजनिक हुन तयार छु उनले भनेका छन्। त्यस्तै भारतको तमिलनाडु स्थित एक सहरमा रहेको अदालतमा भटाभट गोली चल्दा दुई न्यायाधीशको टाउकोमा गोली प्रहार भएको जानकारी प्राप्त भएको छ। गोली कसले प्रहार गर्यो र किन प्रहार गर्यो भन्ने खोजी कार्य प्रहरीले चालु गरेको जानकारी आएको छ। सभापति रवि लामिछानेले पूर्वपक्षका लागि कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक पहिलो पटक भौतिक रूपमा आज बसेको छ। बैठक बस्नुअघि राजसपाका नेताहरू र रविका कानुन व्यवसायीले रवि जेल पठाइनु अघि कतिपय घटनाक्रम रहस्यमय रहेको ठहर गरेका छन्। नेता र कानुन व्यवसायीको ब्रिफिङपछि उच्च अदालतले आदेश विरुद्ध सर्वोच्चमा अदालतमा जाने तय भएको छ। रविसँगै रहेका कानुन व्यवसायी तथा नेता दुवै दीपक बोहरा र प्रमोद नेउपानेले पार्टीभित्र गरेको ब्रिफिङ अनुसार त्यो दिन अदालत परिसरदेखि काठमाडौँमा रवि लामिछानेको निवाससम्म देखिएको दृश्य कुनै फिल्मी स्क्रिप्ट भन्दा कम थिएन। रूपन्देही जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध उच्च अदालत पुगेका रवि लामिछानेले सहकारी मुद्दामा बिहिबार हेर्दा हेर्दैमा पुगेपछि शुक्रबार आदेश आउने लगभग निश्चित जस्तै भएको थियो। शुक्रबार बिहान 11 बजे बहस सुरु हुने भनिए पनि न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुली इजलासमा सभा 11 बजे मात्र देखा परेका उनीहरूले बताएका छन्। त्यसपछि रवि लामिछाने पक्षका अधिवक्ताहरूले पालो पाए। न्यायाधीश रमेश ढकालले भने एकपछि अर्को प्रश्न खन्नाइरहेका थिए भने अधिवक्ता डाक्टर नारायण कणेलले डटेर जवाब दिइरहेका थिए। न्यायाधीश ढकालले बारम्बार कणेलको कुरा काट्दै माफ गर्नुहोला विद्वान मित्र भन्दै नयाँ प्रश्न थपिरहे। रविको पक्षबाट पशुपति भण्डारीले 10 मिनट र वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले अन्तिम बहस गरेपछि जवाफी बहसमा सरकारी वकिलले मात्र 3 मिनट लिएका थिए। अघिल्लो दिन अधिवक्ताहरूले भरिएको इजलास शुक्रबार रवि लामिछानेको बहस हुने भएकाले पनि होला सहकारी बचतकर्ताहरूको भरिभराउ थियो। त्यसको बहसको सुरुमै कुरा राख्न पाउनुपर्ने माग उनीहरूलाई न्यायाधीशहरूले अन्तिम 2 मिनट समय दिएका थिए। उनीहरूले भने हाम्रो पैसा रवि छवि जीवीले मिलेर खाएका छन्, त्यो पैसा फिर्ता आउने उपाय सहितको आदेश होस्। यति हुँदा दिउँसोको 1:30 बजिसकेको थियो। न्यायाधीशहरूले अब आफूहरूले आदेश लेख्ने भन्दै सबैलाई बाहिर जान भने दिउँसोको करिब 4 बजे अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशहरूलाई केही सहयोग आवश्यकता भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासमा सहयोगी दौडिँदै गएका थिए। न्यायाधीश ढकालले आफ्ना सुरक्षाकारलाई बोलाउन लगाए। भित्र गएका सुरक्षाकारलाई उनले निवासमा मेरो कालो झोलामा पेन ड्राइभ छ, त्यो लिएर आउनु भनेर आग्रह गरे। केही बेरमा गार्डले पेन ड्राइभ मात्र होइन झोला नै बोकेर इजलासमा भित्रिए। इजलासका दुई न्यायाधीश र कम्प्युटर टाइप गर्ने इजलास सहयोगी थिए। कम्प्युटरको स्क्रिन ढोकाबाट देखिने गरी राखिएको थियो। स्क्रिन स्पष्ट नभए पनि कम्प्युटरमा भइरहेको गतिविधि इजलासले ढोकाबाट प्रष्ट देखिन्थ्यो। पेन ड्राइभमा राख्नु अघि उक्त कम्प्युटरमा आदेश जस्तै बेहोरा टाइप गरिरहेको थियो। त्यो पनि एउटा होइन दुईवटा। माथिल्लो आदेश जस्तै देखिने बेहोरा 4-5 पेज थियो। अन्त्यमा रोज इति शुभम लेखिएको देखिन्थ्यो। त्यसको मुनि फेरि आदेशको बेहोरा अर्को 2 पेज थियो। सामान्यतया दुई न्यायाधीशको इजलास राय बाजिँदा यसो गर्ने गरिएको छ। अदालतका कर्मचारीले ढोकाबाट चिहाएर उक्त मुद्दामा दुई न्यायाधीशको राय बाजिएको संकेत गरेका थिए। रविको न्याय कानुन व्यवसायीले बुझाए अनुसार आदेश लेखनमा न्यायाधीश रमेश ढकाल हावी भए। उनको जोड रविलाई थुनामा पठाउनुपर्छ भन्नेमा थियो भने अर्का न्यायाधीश स्वीकृति पराजुलीले भने 1 करोड धरोटी लिइसकेको सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएको र यसअघि सहकारीको पदाधिकारीले समेत धरोटीमा रिहा गरिसकेको परिस्थितिलाई ध्यानमा राख्दै हाललाई धरोटीमा छाड्न आदेश जिल्लाको आदेश नै मिलेको तर्कमा थिए। ती कानुन व्यवसायीले भने ढकालको आदेशको जनविश्राम कायम गर्न पनि रविलाई थुनामा पठाउनु पर्ने अडान लिएपछि पराजुलीले कि आफूले राय बुझाउने कि थुनामा पठाउने पर्याप्त आधार आदेशमा लेख्नुपर्ने अड्डी कसे। यही मेसोमा पेन ड्राइभ मगाइएको थियो। न्यायाधीश ढकालले आफूले थुनचेकको अन्तर्राष्ट्रिय सिद्धान्तसहितको फर्म्याट तयार पारेकोमा पराजुलीले श्रीमानलाई विश्वस्त पारेका थिए। पेन ड्राइभको वर्ड फाइल कम्प्युटरमा सारेपछि इजलासका अधिकृत एकछिन फुर्सदिला भए। दुई न्यायाधीश निकै बेर आपसमा कुराकानी व्यस्त देखिए। अधिकृत सोही कम्प्युटरमा केही अनलाइन समाचार खोलेर पढ्न थाले। पराजुलीलाई पेन ड्राइभको वर्ड फाइलमा भएको सामग्री सन्दीप लामिछानेलाई ढकाल श्रीमानले पाटन उच्च अदालतबाट रिहा गर्न दिएको आदेशको कपी पेस्ट थियो भन्ने कुरा मिडियामा माथि प्रचार आएपछि बल्ल थाहा भयो। सन्दीप लामिछानेवाला आदेशको फोटोकपी भन्ने आरोपमा भने त्यति दम देखिँदैन, किनकि न्यायाधीशले आदेशको फैसला गर्ने सन्दर्भ सामग्री नजिर अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्तले एउटै हुन्छन्। यी सन्दर्भ मिल्दा जस्ताको तस्तै पर्न सक्छन्। सर्वोच्च अदालतका फैसला पूर्ण पाठहरू पढ्ने हो भने यस्ता धेरै उदाहरण भेटिन्छन् कि धेरै फर्म्याटहरू एउटा फैसलाको अर्को फैसलामा पनि जस्ताको तस्तै सारिएको हुन्छ। 5:30 बजेतिर छविका वकिलहरूले अदालतमै सूचना रहेको सूचना अधिकारी रामबहादुर कुँवरलाई सोधेका थिए, अझै कति समय लाग्ने हो केही थाहा छ? कुँवरले जवाब दिएका थिए, 1 घण्टा लाग्छ आदेश लेख्न। न्यायाधीश भए पनि सूचना अधिकारीले दिएको 1 घण्टाको समय सकिएपछि कुरिरहेका आतिन थाले, तर पुरा आदेश आउँदा 7:30 बजेको थियो। सुरुमा अदालतको वेबसाइटमा साँझ 7:25 फैसलाको स्थिति अपडेट भयो, तर त्यो अन्यलपूर्ण थियो। वेबसाइटमा रवि लामिछानेसँग सम्बन्धित उही प्रकृतिका दुईवटा मुद्दा फरक फरक आदेशमा उल्लेख गरिएका थिए। सरकारले फैसला गरेको पुनरावेदनको आदेश बदर थुनामा पठाउने भनिएको थियो, तर रविले सरकारले गरेको पुनरावेदनमा आदेश सदर कानुन बमोजिम गर्ने उल्लेख थियो। आदेश सदरको मतलब जिल्लाले यो आदेश गर्यो यही कायम रहने भन्ने हुन्छ। त्यसको अर्थ रविले जेल जानु नपर्ने बुझिन्छ, तर सरकारको पुनरावेदन थुनामा राख्ने भनेर स्पष्ट भनिएको थियो। अब कुन चाहिँ आदेश कार्यान्वयनमा आउने त? केही अनलाइनले जिल्लाकै आदेश सदर भएको समाचार पनि लेखिसकेका थिए। पछि वेबसाइटमा दुवै पुनरावेदनमा आदेश बदर थुनामा राख्ने भनेर लेखियो। यससँगै प्राविधिक गल्तीले भएको थियो वा पछि आदेशमै छेडछाड गरिएको भन्ने प्रश्न उठेको राजसभाका कानुन व्यवसायीको प्रश्न यसमा अदालतबाट कुनै प्रष्टीकरण भन्ने नआएको बताइएको छ। अदालतको फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनु अत्याधिक चासोको विषय रहेको मुद्दामा अदालतको वेबसाइट स्थित अपडेट हुने क्रममा दुई फरक फाइल बेहोरा आउनुले आदेश लेखनमा क्रममा चलखेल भएको हुन सक्ने राजसभाका नेताको आशंका छ। उच्च अदालतको आदेश आइ नसक्दै सुरक्षा वृत्त रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आएको गाईगुई चलिसकेको थियो। त्यसैले सुरक्षाका लागि जिल्ला प्रहरी जिल्ला न्यायाधीश बीच सरसल्लाह समेत भएको थियो। जिल्ला प्रहरीले लामिछानेलाई पक्राउ गर्न पठाउने कि के गर्ने भन्ने सल्लाह हुँदा अदालत प्रशासनले उहाँ आफै जिल्लामा हाजिर हुन आउनुहुन्छ, धरपकड गरिरहनु पर्दैन भन्ने निष्कर्ष निकालेको थियो। अनुसार सुरक्षा निकाय र अदालत प्रशासन तत्काल पक्राउ गर्न नपर्ने निष्कर्षमा पुगेका थिए, तर यस सम्बन्धी कुनै प्रचार पत्रचार गरिएको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरीहरू लामिछाने निवास हात्तीगौडामा पुगेको समाचार अनलाइन उनीहरूले अनलाइन मिडियामा हेरे बल्ल थाहा पाएका थिए। त्यही कारणले लामिछाने निवास प्रहरी पुग्दा साथमा कुनै कागजात नै थिएन र उच्च अदालतको आदेश र जिल्ला अदालतको रूपन्देहीले दिएको कुनै कागजात यसरूपी मनोहर भट्ट डिएसपी दीपक खड्का सहितको टोली सिधै बेडरुममा छिर्यो। लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुहोस् भन्दै गर्दा प्रहरीले सबै दिन्छौँ भन्दै टार्न खोजे। प्रहरीको अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छन् भन्ने दबाब दिइरहेका थिए। अदालतको आदेश भएपछि पक्राउ पुर्जी आवश्यकता नपर्ने प्रहरीले बताएको थियो। लामिछानेको परिवारले अदालतको कागजपत्र लिएर आउनुपर्ने अडान लिएपछि बेडरुमबाट निस्किएको एसपी मनोहर भट्टले बल्ल कागजात पत्र लागि प्रहरीको हाकिमलाई फोन गरेर जारी गर्दै थिए। त्यसको केही बेरपछि सिभिलमा भएका एक प्रहरी हातमा रेकर्ड फाइल बोकेर बेडरुममा छिरे। प्रहरीले कागज आइसक्यो, प्रहरी चौकीमा लगेर सबै हेर्न मिल्ने भन्दै झुक्क्याउने प्रयास गरे, तर उनले उक्त रेकर्ड फाइलबाट रवि लामिछानेसँग सम्बन्धित कुनै फाइल निकाल्न सकेनन्। रेकर्ड फाइल बोकेर आएका प्रहरी आफै के बोलिरहेको छु भन्ने समेत मेसो पाएन थिएनन्। उनले अदालतको आदेश भएपछि सकिहाल्यो नि भन्ने तर्क गर्दै थिए, तर अदालतको आदेश पनि देखाउन सकेका थिएनन्। बरु बाहिर लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेसँग लामिछानेको अन्तिम इच्छा कार्कीले भेट्ने होइन, भेटिहाल्यो नि भन्दै थिए डिएसपी दीपक खड्का। त्यसको केही बेरपछि मात्र प्रहरीले उच्च अदालतको आदेश प्रिन्ट गरेर लामिछानेलाई दिएको थियो। अदालतले दिएको पक्राउ पुर्जी खोइ त भनेर लामिछानेले प्रश्न गर्दा प्रहरी अधिकारीहरूले आक्रोशित हुन थालेका थिए। अदालतले आदेश भएपछि अरू पुर्जी नचाहिने दोहोऱ्याए, आफूहरूले गैर कानुनी काम गरे भोलि कानुनी उपचारमा जानुस् भनेर सुझाव समेत दिएका थिए। जरुरी पक्राउ पुर्जी कुरेर अदालतको अनुमति पत्र बमोजिम पक्राउ लेखिएको उक्त पुर्जीमा तपाईँहरूले उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी सम्बन्धी कसुर सङ्गठित अपराधको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेको यो पक्राउ पुर्जी जारी गरिएको लेखिएको छ। डोटीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। हुरी असिना पानीसँगै परेको चट्याङ लागेर गैराती सैल गाउँपालिका 7 दल्लेखमा एक महिलाको मृत्यु भएको छ भने 7 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उपरीक्षक विनोद शर्माका अनुसार स्थानीय लहरी नगरीको घरमा चट्याङ पर्दा उनकी श्रीमती 33 वर्षीय कमला नगरीको मृत्यु भएको छ। मृत्यु नागरीकी 10 वर्षकी छोरी तारा, 8 वर्षका छोरा अभिषेक, 6 वर्षका छोरा अभि, 3 महिने छोरा शङ्कर नागरी घाइते भएका छन्। यसैगरी सोही स्थानको 40 वर्षीय तारा नगरी, 80 वर्षीय काली दमाई र भीमनगरकी 6 वर्षीय छोरी खुसी नगरी घाइते भएको प्रहरी उपरीक्षक शर्माले जानकारी दिनुभएको छ। त्यस्तै नेपाल शिक्षक महासंघ सरकारसँग वार्ताका लागि तयार भए पनि वार्ताको समय भने टुङ्गो लागेको छ। सरकारी पक्षले आजका लागि शिक्षकहरूलाई वार्तामा बोलाए पनि वार्ताको समय दुवै पक्षबीच छलफल गरेर तय गरिने भएको छ। यसअघि महासंघले पटक पटक सरकारले आह्वान गरेको वार्ता अस्वीकार गरेको थियो। सरकारले बुधबार एक चौथो पटक आजको लागि वार्तामा बोलाए वार्तामा भने शिक्षक महासंघ सहभागी हुन लागेको छ। बुधबार नै वार्तामा सहभागी हुने बताउँदै महासंघले 4 सदस्यीय वार्ता टोली पनि गठन गरिसकेको छ। महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा वार्ता टोली गठन गरिएको जानकारी आएको छ। वार्ताको माध्यमबाट समस्या समाधान गर्न सकिने भन्दै सरकारले महासंघलाई यसअघि 3 पटक वार्तामा बोलाएको थियो, तर वार्ताका लागि महासंघले ऐन जारी हुने सुनिश्चित आधार नभएसम्म वार्तामा नजाने शर्त राख्दै आएको जनाइएको छ। अहिलेको अवस्थामा संसदको बर्खे अधिवेशन तत्काल सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश मध्ये एउटा विकल्पबाट ऐन जारी गर्ने सुनिश्चित भए मात्र वार्तामा बस्ने जवाफ महासंघले सरकारलाई पठाएको छ। शिक्षा सचिव दीपक कुमार काफले शिक्षा विधेयक छलफलमा महासंघको टोली आउनु भनेर बुधबार फेरि पत्र पठाएपछि महासंघले वार्ता टोली बनाएको हो।
देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको छ तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी भूभागको यही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने भएको छ। देशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्का एवं हिमपात हुन सक्ने सम्भावना छ। महाशाखाका अनुसार आज दिउँसो बागमती प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई मधेसको आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी आज राति सोही प्रदेशको हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल काठमाडौँ उपत्यकामा सामान्य वर्षा भइरहेको छ। आज मध्याह्नका साथै अपराह्न पनि राति पनि सामान्य रूपमा पानी पर्ने मौसमविद डेवी ढकालले बताए। वर्षासँगै काठमाडौँ उपत्यकाको साथ देशका अधिकांश भागमा लागेको तुवालो पनि क्रमिक रूपमा हट्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका आजीवन अध्यक्ष भन्दा पनि फरक नपर्ने प्रचण्डले माओवादी हाँकेको 33 वर्ष भइसक्यो। जो धक्का दिन खोज्न साइड लागिहाल्छ। मोहन वैद्य किरणदेखि बाबुराम भट्टराई र नेत्रविक्रम चन्दहरू यसरी नै साइड लागे। यसरी प्रचण्ड निरन्तर पार्टी नेतृत्वमा रहिरहनु अर्को खुबी हो। दोस्रो तहका नेताहरूलाई झगडाको बिउ रोप्नु, भिडाउने अनि आफू अगाडि बढ्ने। प्रचण्डले यसअघि महासचिव चुन्ने बेलामा त्यस्तै गरे। नेकपा विभाजनपछि एमाले र माओवादी बिउ थिए। प्रचण्डले महासचिव चुन्नु पर्ने भयो, तर मुख्य दावेदार थिए वर्षमान पुन र जनार्दन शर्मा। वर्षमान पुन उपचारका लागि चीनमा रहेकाले जनार्दन शर्मा सचिव बन्ने पक्का थियो, तर प्रचण्डले नै वर्षमानलाई उचाले अनि लामो समयसम्म महासचिव नै चयन गरेनन्, बरु कल्पना नै नगरेको देव गुरुङ महासचिव भए। यसरी पार्टीको नेतृत्वको तयारी रहेको दुई नेतालाई उपमहासचिवमा थन्काए। देव गुरुङ दावेदार नै पात्र होइनन्, तर उनलाई महासचिव बनाए। अहिले प्रचण्ड फेरि त्यही चाल चल्न खोजेका छन्। पछिल्लो पटक जनार्दन भातृ र जनवर्गीय संगठनबाट प्रचण्डले टक्कर दिँदै आएका छन्। उनको नेतृत्वको लागि तयार गरिरहेका छन्। यो अवस्थामा प्रचण्डले नयाँ पात्र खडा गरेर पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ हुन नेतृत्वको दावेदार होइनन्, तर वर्षमान र जनार्दनलाई साइजमा राख्न उपाध्यक्ष एकाएक बनाइएका छन्। पासाङ केन्द्रीय उपाध्यक्ष पदमा मनोनित भएसँगै त्यसको तरङ्ग पार्टीभित्र मात्र होइन बाहिर समेत पुगेको छ। वर्षमान चीनबाट उपचार गरेर आएपछि केही समय जनार्दनसँग मिलेका थिए। त्यसपछि प्रचण्डले देव गुरुङलाई महासचिव बनाएका थिए। प्रचण्डले दुई नेता मिल्दा पनि आफूलाई असहज नहोस् भनेर पासाङलाई राजनीतिमा ल्याएका हुन्। रेको छ प्रचण्डको योभन्दा अघि विप्लवलाई माओवादीमा भित्राउने योजना थियो भने त्यो योजना पनि तुइएर गएको थियो।